गरौँ। जय शम्भो, हर हर महादेव। हजुरलाई आज भेट भयो, साह्रै खुसी लाग्यो। हजुरको यो अन्तर्वार्ता, हजुरको चाहिँ यसरी आफ्नो लागि योगदान दिएर, जनताको लागि, एउटा राष्ट्रको लागि होइन दिएर चाहिँ यसरी हिँडिरहनु भएको छ। हजुरको यो कामना सफल होस्, हामी पनि यसमा साथ छौँ। राजा बिना यो जीवन अधुरो छ, एक्लो छ, यो देश चल्दैन भन्ने हामीलाई लागिरहेछ। अब हजुरको यसमा के छ, थोरै छोटकरीमा दिनु न।
अब छोटकरीमा मैले दिनु पर्दाखेरि राजा हामीले ल्याएर छाड्छौँ, श्रीपेच हामीले पहिराएर छाड्छौँ। अनि त्यहाँबाट यो के भन्छ त्यसलाई, भूमि पूजालाई के भन्छ अरे, त्यो चाहिँ नि गर्नु आवश्यक छ। र चाहिँ नि अहिले विश्वभरिबाट जति पनि खेल जाल फटाइहरू भइरहेका छन्, यो विश्वभरिबाट नेपाललाई चाहिँ नि सिद्ध्याउने खेल र राजालाई आउन नदिने खेल जति भइरहेको छ, जन्मेदेखिको ताकत लगाउनुहोस्। आजसम्म गरेका अध्ययन र अनुसन्धानलाई अझै तीव्रता दिनुहोस्। र चाहिँ नि हजुरले आज विगतदेखि वर्तमानसम्ममा पाएका अनुभव र अनुभूतिहरूलाई पनि हजुरहरूले अगाडि बढाउनुहोस्। हेरौँ, हजुरहरूको यो षड्यन्त्र असफल हुनेछ। हाम्रो चाहिँ राज संस्था पुनर्स्थापना हाम्रो सफल हुनेछ।
सफल हुनेछ।
यति म जानकारी दिँदै सम्पूर्ण जनतामाझ, विश्वभरि फैलिएका जनतामाझ म काठमाडौँको माइतीघर मण्डलामा प्रधानमन्त्रीको लागि धरना दिइरहेको जानकारी दिँदछु।
जय होस् ल, हजुरको पनि जय होस्, राष्ट्रको जय होस्। जय गोरखनाथ। जय गोरखनाथले नै हाम्रो चाहिँ यो भूमिलाई उत्पन्न गर्नुभएको र सृष्टि गर्नुभएको नरहरिनाथको योगदान त धेरै छ।
यो फोटोलाई अलि दिनुहोस् त, यो तारा बरालको फोटोलाई अलि तीव्रता दिनुपर्ने हुन्छ।
हस्, ल हेर्नुहोस्।
अलि एकछिन है। हो, यसरी।
ल, जय होस् प्रभु।
एकछिन, एकछिन, यो तारा बरालको फोटोलाई चाहिँ अलि मुख्य मध्यनजर दिनुपर्छ। ल, भयो अब।
ल नारायण, जय शम्भो, जय गोरखनाथ, जय गोरखाली।